आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु र विशेष गरी म आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा दाङ घोराई 14 नम्बरको यो कार्यालयको छेउमा छु र यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन घोराई उपमहानगरपालिकाबाट एकजना मेयर यहाँहरूले धेरै सुन्नुभएको छ र ताकि नेपालको इतिहासमा पहिलो कान्छी मेयर उठ्नु भएको छ कल्पना चौधरी भनेर सुन्नुभएको छ, तर कतिपय साथीहरूले देख्नु भएको छैन होला। खास को हुनुहुन्छ त आज त्यहाँसँग म केही कुराहरू गर्न गएको छु। समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। सम्पूर्णमा जय मङ्गोल।
जय मङ्गल। कल्पनाजी, तपाईँ यति सानो उमेरमा खास किन मेयर उठ्नुभयो, खास कारण के हो?
मेरो यो उमेरमा चाहिँ सर्वप्रथम त यो देशमा चाहिँ दुईवटा नस्ल, दुईवटा वर्णका मानिसहरू छौँ, मङ्गोल र आर्य भनेर। तर आज हामी मङ्गोलहरूलाई चाहिँ यो देशमा दबाइएको छ र त्यही मङ्गोलहरूको 80% मङ्गोलहरूको चाहिँ आवाज बुलन्द गर्नको निमित्त अब यो देशमा रहेका 80% मूलवासीहरूको आवाजलाई बुलन्द पारेर न्याय पाउनको निमित्त चाहिँ मैले यो घोराई उपमहानगरपालिकामा मेयर पदमा उम्मेदवारी दिएकी छु।
तपाईँ यो राजनीतिक फिल्डमा आउनको लागि तपाईँको परिवारबाट कसै अन्य पनि राजनीतिमा हुनुहुन्थ्यो कि या त
म पनि पहिल्यै विद्यार्थीमा राजनीति गर्दै थिएँ। नेपाली काङ्ग्रेसबाट मैले नेपाली काङ्ग्रेसको ट्रेड युनियनको केन्द्रीय सदस्य थिएँ। त्यसबाट चाहिँ मैले यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हाम्रो मूल घर रहेछ। मङ्गोल भनेको हामी तपाईँ 80% मूलवासीको नस्ल रहेछ। अब यो भनेको यो देशमा अन्याय हेपिएको, चेपिएको, लुटिएको भनेको यो देशका मूलवासीहरू रहेछन् भनेर थाहा पाइसकेपछि मैले काङ्ग्रेसको ट्रेड युनियनको केन्द्रीय सदस्यबाट राजीनामा दिएर साधारण सदस्यबाट म मेरै घरमा अहिले सङ्घर्ष गर्दैछु।
त्यति बेला के पाउनुभयो नेपाली काङ्ग्रेसमा रहँदाखेरि र यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि कति फरक पाउनुभयो, खास के के पाउनुभयो यो बारेमा प्रश्न पारिदिनुहोस् न हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई।
नेपाली काङ्ग्रेस र मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा आकाश जमिनको फरक पाएँ मैले। किनभने काङ्ग्रेसमा एउटा सम्पूर्ण एकल नस्लवादीहरू रहेको पार्टी, एउटा बाहुनवादीको पार्टी रहेछ। त्यहाँ हामीलाई एउटा ठाउँ दिएन। त्यहाँ हामीले एउटा आफ्नो समुदायको एउटा आवाज उठाउँदाखेरि हाम्रो आवाज त्यहीँ दबिने अवस्था आयो। त्यहाँ झन् उल्टा हामीलाई चाहिँ एउटा यो देशको दोस्रो नागरिक आदिवासी जनजाति बनाएर यो देशबाट एउटा लखण्ड एउटा षड्यन्त्र गरिरहेको अवस्था रहेछ। नेपाली काङ्ग्रेसको त्यो सिद्धान्त मलाई मन परेन र यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको सम्पूर्णलाई न्याय दिने, हाम्रो यो 80% मूलवासीलाई मात्र नभएर कि यो देशमा रहेको दुईवटा वर्ण बोकेको मङ्गोल र आर्यहरू दुवैलाई समानता, स्वतन्त्रता, भ्रातृत्व दिन्छ भनेर थाहा पाइसकेपछि मैले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आएकी हुँ।
जुन अहिले तपाईँहरू घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, घर दैलो कार्यक्रम गरिराख्नु भएको छ र गाउँ गाउँमा गएर जनताहरूलाई हाम्रो चुनाव चिन्ह भाले हो भनेर भन्दै गर्दाखेरि जनताहरूबाट कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ?
जनताहरूले भन्दै हुनुहुन्छ कि आजसम्म हामीले एमाले, काङ्ग्रेस, रप्रपा भनेर हामीले एउटा झन्डा मात्रै बोक्यौँ, एउटा झोला मात्रै बोक्यौँ। झोला बोकेर हामी चाहिँ आजसम्म उनीहरूको एउटा भर्याङ मात्रै भएर हामी प्रयोग मात्रै भयौँ। आजसम्म हामीलाई चाहिँ एउटा यो देशमा चाहिँ दबाउनको निमित्त हामीलाई चाहिँ एउटा त्यस्तो खालको राजनीति गरिएको रहेछ। हामीलाई एउटा अगाडि आउन दिएको छैनन् यो एमाले, काङ्ग्रेस बाहुनवादी नीतिको पार्टीहरूले भनेर चाहिँ फिल्डका चाहिँ हाम्रो सम्पूर्ण मूलवासीहरूले भन्दै हुनुहुन्छ। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हाम्रै घर रहेछ। अब हामीले चाहिँ भालेमा भोट दिन्छौँ। अब यहाँको मूलवासीहरूको आवाजलाई चाहिँ हामी तपाईँहरू मार्फत चाहिँ बुलन्द गर्न चाहन्छौँ। तपाईँहरूलाई चाहिँ हामीले भालेमा भोट दिन्छौँ भनेर प्रतिक्रिया दिइराख्नु भएको छ। हामी घर दैलो कार्यक्रम गर्ने क्रममा
कस्तो छ आकलन, यहाँबाट जित्नुहुन्छ या त कस्तो छ अहिलेको अवस्था? हुन त पहिले सुरुवातमा अब भनिन्छ नि बच्चा जन्मने बित्तिकै हिँड्न त सक्दैन, तर त्यस्तै नै अब भर्खरै मङ्गोल हुन त धेरै पहिले नै हो, तर दाङ घोराइमा चाहिँ केही 2-4 वर्ष मात्र भयो यो पछिल्लो समयमा एकदमै फस्टाएको होइन, एकदमै उडाएको। तर अहिले दाङमा चाहिँ के कस्तो छ जनताहरूबाट यो मङ्गोलले जित्छ या त के कस्तो कस्तो त्यस्तो प्रतिक्रिया छ कि छैन?
छ, पक्कै पनि छ। हामी किनभने मैदानमा उत्रेका छौँ। चुनावी मैदानमा भनेको हामी जित्छौँ भनेर मैदानमा उत्रिसकेपछि एउटा खेल हो यो चुनावी पनि एउटा खेल हो, यो खेलमा चाहिँ हार जित पक्कै पनि हुन्छ, तर हामी चाहिँ जित्नको लागि प्रयास गरिरहेका छौँ। घर दैलोमा गएर चाहिँ मूलवासीहरूलाई चाहिँ हाम्रो चाहिँ कुखुराको भाले चुनाव चिन्ह हो भनेर चाहिँ अब यो देशमा असली लोकतन्त्रवादी सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन भनेर भन्दै गर्दाखेरि यहाँका मूलवासीहरूले पनि अब हामीले पनि कुखुराको भालेमा भोट दिएर तपाईँहरूलाई हामी जिताउँछौँ भनेर प्रतिक्रिया दिइराख्नु भएको छ। हामी जित्ने भनेर चाहिँ अहिले घर दैलो गरिरहेका छौँ, हामी जित्छौँ पनि।
कति धेरै हाम्रो समुदायका मानिसहरू हुनुहुन्छ होइन, आँखा चिम्से नाक थेप्से भएका मानिसहरू, उहाँहरूले के भन्नुहुन्छ? तपाईँ यसरी राजनीतिमा होमिनु भएको छ, उहाँहरूको प्रतिक्रिया के कस्तो छ?
उहाँहरूको प्रतिक्रिया के छ भनेपछि यो देशमा आजसम्म हामीले चाहिँ बाहुनवादी एमाले काङ्ग्रेस भनेर भोट दिँदै गर्दाखेरि आज हामीले एउटा 60 वर्षको मान्छेलाई एउटा शासन सत्तामा पुर्याएर उनीहरूले हाम्रो समाजको परिवर्तन गर्लान् र यो समाजमा चाहिँ दिगो शान्ति दिगो विकास ल्याएर हामीलाई चाहिँ एउटा न्याय देलान् भन्ने हिसाबले अनि न्याय दिन्छन् भनेर उनीहरूलाई त्यो ठाउँमा पुर्याइसकेपछि आज हामीले न्याय पाएका छैनौँ। र तपाईँहरू जस्तो युवा नेत्रीहरू, युवाहरू चाहिँ यो राजनीतिक फिल्डमा आएर तपाईँहरूले हामीलाई भन्दै हुनुहुन्छ, हामी चाहिँ यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी तपाईँहरूलाई साथ दिन्छौँ, तपाईँहरू लाग्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ भनेर एउटा हौसला दिँदै हुनुहुन्छ। तपाईँहरू चाहिँ जित्नुहोस्, हामी जति सक्छौँ तपाईँहरूलाई चाहिँ साथ सपोर्टका साथमा तपाईँहरूलाई अगाडि लैजान्छौँ भनेर यहाँका मूलवासीहरू चाहिँ जागृत भइराख्नु भएको छ र हामीलाई मूलवासी मङ्गोललाई जिताउनको निमित्त उहाँहरूले पनि बुलन्द आवाज गराउँदै हामीलाई साथ सपोर्ट गर्दै हुनुहुन्छ।
जुन कल्पनाजी, तपाईँहरू यो पहिलो पटक भनौँ न यो यसरी मङ्गोल नेसनल अर्गनाइजेसन यसरी चुनावी प्रक्रियामा चाहिँ यसरी गाउँ गाउँ घर घर दैलोमा जानुभयो, कति गाह्रो भयो चुनावी यो माहौलमा छ? अब धेरै पार्टीहरू हुनुहुन्छ, हुन त अब धेरै काङ्ग्रेस, एमाले, राप्रपा विभिन्न पार्टीहरू होला, त्यो आफ्नो ठाउँमा छ, तर मङ्गोलबाट यसरी गाउँ ठाउँमा जाँदाखेरि अब थोरै छौँ हामीहरू, अब के भन्ने कस्तो भन्ने त्यस्तो खालको लागेको थिएन तपाईँहरूलाई?
पक्कै पनि हामीले चाहिँ एउटा सत्यको राजनीति, एउटा यो देशमा एउटा फरक खालको राजनीति मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा रहेको दुईवटा मानव नस्ल बोकेको मङ्गोल र आर्यहरूलाई चाहिँ समानता, स्वतन्त्रता, भ्रातृत्व गरेर लग्ने भनेर एउटा नीति लिएर आइसकेको छ। यो एउटा फरक खालको राजनीति बोकेर यो मूलवासीहरूलाई चाहिँ बिउजाउन आइरहेको छ। एउटा सत्यको कुरा, सत्यको जित भनेको बिस्तारै हुन्छ, किनभने सत्य भनेको एउटा तितो हुन्छ। त्यो मान्छेलाई चाहिँ एउटा ज्वरो आएको छ भने त्यो मान्छेले अब ठिक हुनको निमित्त भोलिको दिनमा एउटा अगाडि जानको निमित्त त्यसले एउटा तितो औषधि खानै पर्छ। त्यस्तै चाहिँ यहाँका मूलवासीहरूले यो मङ्गोल मूलवासीले उठाएको मुद्दाहरूलाई चाहिँ मङ्गोल मूलवासीले ल्याएको मङ्गोलवाद दर्शनलाई चाहिँ उहाँहरूले बिस्तारै बिस्तारै अँगाल्ने क्रम छ। किनभने गाह्रो त पक्कै पनि छ, सत्यको कुरालाई मङ्गोल नेसनल अर्गनाइजेसनले उजागर गर्दैछ। हामी घर दैलोमा गएर चाहिँ अब हामी मङ्गोल हो है, यो देशको 80% अहिन्दू मूलवासीहरू हामी आँखा चिम्से नाक थेप्चीहरू हो भन्दै गर्दाखेरि हामीलाई निकै गाह्रो पनि भइरहेको छ। बुझ्ने विद्वानहरूले बुझिराख्नु भएको छ र भर्खरका अब गाउँको मान्छेहरूलाई जुन एमाले काङ्ग्रेस भनेर एउटा बाहुन एक नस्लवादी बोकेका पार्टीहरूले भ्रमित फैलाएको मान्छेहरूलाई बुझाउन अलिकति गाह्रो पनि छ र हामी लागिरहन्छौँ। हाम्रो यो देशको मूलवासी अर्थात् यो हाम्रो चाहिँ यो घोराई उपमहानगरपालिका सम्पूर्ण मूलवासीहरूलाई चाहिँ हामीले सत्यको राजनीति र यो सत्य चाहिँ बुझाएर हामी अघि जानेछौँ। हामी हार कदापि पनि मान्ने छैनौँ। यो सत्यको राजनीतिको लडाइँमा चाहिँ हामी कति पनि नआत्तिलिएर हामी चाहिँ यहाँको मूलवासीहरूलाई चाहिँ बुझाउने क्रममा छौँ। हामी पक्कै पनि यो अप्ठ्यारो घडीमा छौँ। हामीले यो मूलवासीहरूलाई जगाउनु भनेको एकदमै गाह्रो काम छ, तर हामी हार्ने छैनौँ। तर हामी चाहिँ अगाडि एक पाइला दुई पाइला गरेर यहाँका मूलवासीहरूलाई जगाएरै छोड्छौँ र यहाँको मूलवासीलाई चेतनशील गराएरै छोड्छौँ भनेर हाम्रो एउटा प्रतिबद्धताका साथ हामी आज घर दैलोमा हिँडिरहेका छौँ।
हुन्छ कल्पनाजी, आगामी दिनहरूमा त्यस्तो समय भएपछि हामी कुराकानी गरौँला अन्य विषयवस्तुमा पनि। यति धेरै मानिसहरूले हामीलाई कतिपय प्रवासमा हुनुहुन्छ, कतिपय यही देशमा पनि हुनुहुन्छ होला, हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँ मिडिया हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मूलवासीहरूलाई म के भन्न चाहन्छु भने र यहाँ जुन कुना कन्दरामा बसेर मेरो यो इन्टरभ्यू हेर्दै गर्नुभएको सम्पूर्ण मूलवासीहरूलाई म एक मुष्टमा के भन्न चाहन्छु भने तपाईँहरूले सक्नुहुन्छ भने आर्थिक भौतिक जे सक्नुहुन्छ त्यसरी मङ्गोललाई सहयोग गर्नुहोस्। किनभने यो भनेको तपाईँ हाम्रो यो देशमा अस्तित्व कायम हुनको निमित्त भोलि यो देशमा चाहिँ रहेको मूलवासीहरूको भावी सन्तानलाई चाहिँ यो देशमा मालिक बनाउनको निमित्त हामी लडिरहेका छौँ। जुन डाक्टर गोपाल गुरुङजीले हामीलाई एउटा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन खोलेर गइसक्नु भएको छ। तपाईँहरूले प्रवासमा हुनुहुन्छ भने तपाईँहरूले जसरी सक्नुहुन्छ आर्थिक भौतिक जसरी सक्नुहुन्छ त्यसरी सहयोग गर्नुहोला र कुना कन्दरामा हेरेर बस्नुभएका सम्पूर्णलाई चाहिँ कसरी हुन्छ त दुई शब्द चाहिँ हामी मङ्गोल हो, हामी यो देशको चाहिँ मूलवासी हो भनेर आफूले पनि बुझ्नुहोस् र आफ्नो छिमेकी छरछिमेकीमा पनि बुझाउने प्रयास गर्नुहोस् भन्दै यति नै भन्न चाहन्छु।
हुन्छ कल्पनाजी, आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई यो समय दिनुभयो। यो चुनावमा तपाईँले जित्नुहोला, जितको शुभकामना छ। हस्, धन्यवाद छ।
धन्यवाद। जय मङ्गोल।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई यो भिडियो हेरिसकेपछि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न भने नभुल्नुहोला। हामी यही भन्न चाहन्छौँ, हामी समाजमा दबिएका कुराहरू र समाजमा दबाइएर राखेका कुराहरू, अत्याचार, शोषण र विभेद जुन पीडामा परेका मानिसहरूको कुराहरू पनि ल्याउने गर्छौँ। हामी सबै समसामयिक विषयवस्तुलाई ल्याउने गर्छौँ, यसलाई अन्यथा नसम्झिनुहोला। वास्तवमा पत्रकार भनेको यस्तो हुनुपर्छ कि सबै खालका समस्याहरू, समाचारहरू बनाउनुपर्छ। तर कतिपय मिडियाहरूमा यस्तो छ कि आफ्नो कुराहरू मात्र राख्ने, तर हामी चाहिँ त्यो होइन, सबै खालको कुराहरू बाहिर आउनुपर्छ। मान्छे सत्य के हो, असत्य के हो त्यो चिन्नुपर्छ। त्यसैले हामी यो कुरा यहाँहरूको माझमा राखेका थियौँ र म बोल्ने क्रममा, मैले प्रश्न सोध्ने क्रममा केही त्रुटिहरू पनि हुनसक्छ, यहाँहरूले सुधारेर सुनिदिनु होला। यही भन्दै छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
Please like, comment, share and subscribe our channel. Thanks for watching.